येशू एउटा सहरबाट भएर जाँदै हुनुहुन्थ्यो। ठूलो भिडले उहाँलाई पछ्यायो। त्यही सहरमा जखायस नामको एकजना मानिस थियो। ऊ कर उठाउनेहरूको प्रमुख र धनी व्यक्ति थियो। उसले येशू को हुनुहुँदो रहेछ भनी हेर्न चाहन्थ्यो, तर पुट्को भएकोले उसले भिडमाझ येशूलाई देख्न सकेन। जसै येशू त्यही बाटो जाँदै हुनुहुन्थ्यो भनी सुन्यो र गएर रुखमा चढ्यो ताकि उसले येशूलाई देख्न सकोस्। जब येशू त्यही जानुभयो र माथि हेरेर भन्नुभयो, हे जखायस, तुरुन्तै ओर्लेर तल आऊ। आज मैले तिम्रो घरमा बास बस्नु परेको छ। जखायस तुरुन्तै तल ओर्लेर आयो र खुसी साथ येशूलाई स्वागत गर्यो। तब जब अरू मानिसहरूले यो देखे र येशू जस्तो मानिस पापीको घरमा खाना खान जानुभयो भनी कुरा काट्न थाले। त्यही साँझ खाना खाइसकेपछि जखायसले येशूलाई भन्यो, आजै म मेरो सम्पत्तिको आधा भाग गरिबहरूलाई वितरण गरिदिन्छु र त्यही यदि कसैले कसैलाई अन्यायपूर्वक ढाँटेर सम्पत्ति आर्जन गरेको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। त्यसपछि येशूले त्यसलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। मानिसको पुत्र हराएकाहरूलाई खोज्न र नाश भइरहेकाहरूलाई बचाउन आएको हो। येशू त्यहाँबाट जानुभयो र प्रचार गर्न लाग्नुभयो, मानिसहरूलाई सिकाउन लाग्नुभयो। एक दिन मानिसहरू उहाँकहाँ आए र शङ्का गर्नेहरूले भने, यदि तपाईँ प्रतिज्ञा गरेको उद्धारकर्ता हुनुहुन्छ भने हामीलाई भन्नुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जो मेरो हो त्यो मेरो स्वर सुन्छ। म तिमी।